नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। करिब 2 महिना अघि मधेस केन्द्रित 6 दलबीच एकीकरण भएर बनेको राष्ट्रिय जनता पार्टी नेपालका नेताहरूबीच असन्तुष्टि चुलिएको छ। दोस्रो चरणको निर्वाचन पार्टीको पछिल्लो गतिविधिलाई लिएर नेताहरूबीच असन्तुष्टि चुलिएको हो। रेडियो कान्तिपुरसँग आज कुरा गर्दै नेता हृदय त्रिपाठीले पार्टी एकीकरणपछि अध्यक्ष मण्डलका नेताहरूले ठोस निर्णय गर्न नसकेको बताउनुभयो। अध्यक्ष मण्डल गठन भएकै 2 महिना बढी भइसक्दा पनि दल दर्ता, संविधान संशोधन लगायतको विषयमा सरकारसँगको वार्तामा ठोस निर्णय लिन नसकेको उहाँको भनाइ छ। स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा पनि पार्टीले निर्णयकारी भूमिका खेल्न नसकेको उहाँले आरोप लगाउनुभयो। अध्यक्ष मण्डलका नेताहरूको अकर्मण्यताका कारण निर्वाचन आयोगमा अहिलेसम्म दल दर्ता हुन नसकेको उहाँको भनाइ थियो। राजपा भित्रका नेताहरू 2 नम्बर प्रदेशमा मात्र चिन्तित रहेको भन्दै उहाँले स्थानीय तह दोस्रो चरण निर्वाचनमा भएका क्षेत्रहरूमा नेता कार्यकर्ताबाटै आलोचित हुनु परेको उल्लेख गर्नुभयो। यसैबीच प्रदेश नम्बर 5 का राजपाका नेता कार्यकर्ताहरूको भोलि भेला भैरहवामा हुने भएको छ। स्थानीय तहको दोस्रो चरणको निर्वाचनको समीक्षा, पार्टीको आगामी रणनीति, समसामयिक घटना लगायतका विषयमा भेला हुन लागेको नेता त्रिपाठीले जानकारी दिनुभयो। उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महराले संविधान संशोधनपछि मात्र 2 नम्बर प्रदेशको निर्वाचन हुने बताउनु भएको छ। दाङको घोराहीमा आज बिहान आयोजित पत्रकार सम्मेलनमा मन्त्री महराले निर्वाचनको वातावरण निर्माण गरी आन्दोलनरत शक्तिलाई निर्वाचनमा ल्याउन संविधान संशोधनको विकल्प नभएको उल्लेख गर्नुभयो। राजनैतिक निकासको लागि हुन लागेको संविधान संशोधनका लागि नेकपा एमाले पनि सहयोगी बन्नुपर्ने महराको भनाइ थियो। उहाँले सबै दललाई सहमतिमा ल्याएर मात्र चुनाव गराउनका लागि सरकारले 2 नम्बर प्रदेशको चुनावको मिति सारेको स्पष्ट पार्नुभयो। नवलपरासीको कावासोती नगरपालिकाको प्रथम नगरसभा दोस्रो दिन पनि स्थगित भएको छ। शुक्रबार सुरु भएको नगरसभा कङ्ग्रेस र माओवादी केन्द्रका जनप्रतिनिधिले विभिन्न माग राख्दै अवरोध गरेपछि आजका लागि नगरसभा बोलाइएको थियो। बिहान 11 बजे नगरसभा बस्ने भने पनि अवरोध कायमै रहेपछि पर्सि सोमबारसम्मका लागि स्थगित गरिएको नगर प्रमुख चन्द्रकुमारी पुनले जानकारी दिनुभयो। नीति तथा कार्यक्रमप्रति असन्तुष्टि जनाउँदै आएका 9वटा वडाका उपाध्यक्ष र सदस्यले सभा चल्न दिएका छैनन्। कङ्ग्रेस र माओवादी केन्द्रबाट निर्वाचित वडाध्यक्षहरूले विभिन्न 8 बुँदे माग पेश गरेका छन्। विषयगत समिति भङ्ग गर्ने, लक्षित वर्गको बजेट वडामा विनियोजन गर्नुपर्ने, पुराना घरको नक्सा पासको छुट शुल्कको म्याद थप गर्नुपर्ने लगायतका माग राखी सभा अवरुद्ध गरेको वडा नम्बर 3 का वडाध्यक्ष अमृत श्रेष्ठले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। सडक विस्तार र मेलम्ची खानेपानी आयोजनाका कारण खम्बा सार्नुपर्ने भएकाले चाबहिल क्षेत्रमा आज र भोलि र राजधानीका अन्य विभिन्न क्षेत्रमा विद्युत भार कटौती हुने भएको छ। नेपाल विद्युत प्राधिकरण भार प्रेषण केन्द्रका अनुसार सडक विस्तार र मेलम्ची खानेपानी आयोजनाको पाइप जडान कार्य गर्नुपर्ने भएकाले विद्युत भार कटौती गर्न लागि हो। केन्द्रका अनुसार नयाँ चाबहिल सब स्टेसनबाट वितरण गरिएको सुन्दरीजल फिडर अन्तर्गत पर्ने गोपीकृष्ण हल, सरस्वती नगर लगायतका क्षेत्रमा दैनिक 2 देखि 3 घण्टा विद्युत कटौती हुनेछ। यस्तै राजधानीका अन्य क्षेत्रमा समेत मेलम्ची खानेपानी आयोजनाको पाइप विस्तारका कारण सामान्य रूपमा अवरोध आउन सक्ने प्राधिकरणले जनाएको छ। यस्तै काठमाडौँको नयाँ बानेश्वरमा रहेको सब स्टेसनको क्षमता वृद्धि गर्ने कार्य जारी रहेका कारण बागमती धोबीखोला क्षेत्र, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, शङ्खमूल क्षेत्र, बानेश्वर, कोटेश्वर र इमाडोल क्षेत्रमा समेत फरक फरक समयमा दैनिक 4 घण्टा विद्युत कटौती हुने प्राधिकरणले जनाएको छ। कर्णाली रोजगार कार्यक्रमको 20 लाख रुपैयाँ लिएर उपभोक्ता समितिका अध्यक्ष फरार भएका छन्। हुम्लाको सर्केघाट गाउँपालिका 1 जैरी निवासी 21 वर्षीय तिलक राउत रोजगार कार्यक्रमको रकम लिएर बेपत्ता भएका हुन्। सदरमुकाम स्थित राष्ट्रिय वाणिज्य बैङ्कबाट रकम झिकेर गाउँ पुगेपछि घरबाटै बेपत्ता भएको प्रहरीले जनाएको छ। प्रहरी नायब उपरीक्षक कमल नेपालका अनुसार बैङ्कबाट रकम झिकेर घर गएका राउत उपभोक्तालाई रकम वितरण नगरी घरबाट भागेका हुन्। रकम लिएर गाउँमा पुगेका राउत एक्कासी हराएपछि स्थानीयले खोजी गरी रकम असुल गर्न प्रहरीमा उजुरी गरेका छन्। स्थानीयको उजुरीका आधारमा जिल्लाका विभिन्न स्थानमा उनको खोजी थालिएको प्रहरीले जनाएको छ। अवस्था यिनी प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।